ल जाडिदियो अब बिली केलहरू लस्यौँ ए भन्ने त। यो चाहिँ अब बुधबार, यो चाहिँ बुधबार मार्ने धान है हाम्रो किदोको ट्याक्क। हेलो नमस्ते एभ्रिवान, फेरि पनि welcome back to Subba Gurung YouTube च्यानलमा। र हिजो चाहिँ हामीले है गोठ सोचेबाट खिम्जीमा पनि हालिसक्यौँ है। गोठको भिडियो पनि हेरिसक्नुभयो होला है, गोठ सारेको भिडियो है। अनि खिम्जेमा गोठै गोठ भएको भिडियोहरू पनि मजाले हेरिसक्नुभयो होला है, रमाइलो नै लाग्यो होला तपाईँहरूलाई। अनि सब्सक्राइब पनि गरिसक्नुभयो होला है, सेयर पनि गरिसक्नुभयो होला। र अनि हाम्रो चाहिँ तल्युमा चाहिँ तिन ठाउँमा चाहिँ है खेत थियो होइन। त्यसपछि हाम्रो दुई ठाउँमा चाहिँ हामीले धान काटेर है, धान माडेर चाहिँ धान घरमा ल्याइसक्यौँ। अनि अब क्युदोमा चाहिँ बाँकी छ, त्यही भएर नि आज चाहिँ हामी परिवारहरू सबैजना चाहिँ है धान काट्नको लागि चाहिँ क्युदो छेउमा जान लागेको है। हाम्रो खेत छ क्युदो छेउ भन्ने चाहिँ त्यो ठाउँको नाम हो। र अनि हेरौँ आजको धान काट्ने भिडियो के कस्तो हुनेछ, हजुरहरूलाई देखाउने नै छु है। अनि तपाईँहरूले पनि सपोर्ट गरेर हेरिदिनु होला। आउनुहोस् हामी सँगसँगै धान काट्न जाउँला है, रमाइलो हिँड्न लाग्यो है। परिवार चाहिँ सबैजना गइसकेको छ, अनि बाबा र आमा पनि उता खिम्जीबाटै आउनेछ है तल खेतमा। यस्तो दामी देखेको हो है कोदो। ल अहिले म यहाँ स्याल्जी तल जाँदैछौँ। यहाँ परालको भारी पल्ठाडी हालिसकेको छ है, यो चाहिँ पछि सोह्रको लागि भनेर। आजको मौसम चिल छ। कोदोको ढेँडो खान मन लाग्छ भने आउनु होला बुजुङ गाउँतिर है। यतिको राम्रो भएको छ यसपालि, गाउँमाथि छ साथी हो है। यो चाहिँ मिरिङ खोला है, पारी खिम्जे छ पावर हाउस। यो चाहिँ मिरिङ खोला है, हाम्रो मिरिङ खोला। उफ। अनि अब हाम्रो खेत यहाँ छ है। आज हामी धान चाहिँ यहाँ काट्नेछौँ, यहाँ र यहाँ तर छ। यस्तो गर्मी हो, खोइ बाटै छैन त, गर्मी बबाल भएको छ गाइजु, घाम बबाल भएको छ। झ्याप पकाएर मिरिङ खोलामा उडायो भने जस्तो भइरहेको छ यार। घाम पनि फेरि टाउकै माथि आएको छ यार है। के गरौँ कि कुहिरो टाँसेको। यो चाहिँ हाम्रो खेत है त, यहाँ धान काट्दैछ दिदी चाहिँ। ट्याक्का बलमा पनि घुस्छु है। बहिनी दुईजना चाहिँ उताबाट काट्दैछ, बबाल पाकेको रहेछ धान। ल हाम्रो यो माथिको चाहिँ सिद्धियो भनौँ है, अब यति छ। ल यहाँ बाबा पनि आमा पनि आएको छ। अब बिलिफुलीहरू त अब के अब तै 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 ल जाडिदियो अन्त। अब बिली केलहरू लस्यौँ ए भन्ने तर लस्यौँ ए तियो। अब ल बहुत दोहोरो काम गर्ने भएछ हौ बिली सुत्रिया भयो।
गोठबाट।
अब हामी चाहिँ यहाँ फेरि धान पनि फेरि एकदम सुकेको छ यो चाहिँ ट्याक्कै। फेरि यहाँ नि फेरि है यो कुन्गीमा राखिहाल्ने हो धान सबै उठाएर। हामी फेरि यहाँ तल चारवटा छ खेत, त्यहाँ तल नि फेरि हामी काट्न जान्छु। सबैजना परिवारहरू चाहिँ सबैजना धान काट्न आएको छ है आज चाहिँ। यो चाहिँ हाम्रो धान है, यो चाहिँ क्युदाको धान, हाम्रो भेडा। अब हामी चिया ब्रेक गर्छौँ है त।
ल है त बल्ल बल्ल धान काटेको पनि सिद्धि है। अहिले 3:30 जति भयो, उफ प्ल्याट भयो है। अहिले भर्खरै धान काटेको चाहिँ सिद्धि यहाँ तलको माथिको। त्यसपछि यहाँ बाबा र आमाले चाहिँ फेरि धान, बाबा र आमा चाहिँ धान ओसारेको थियो। अब यो चाहिँ बुधबार फेरि धान मार्ने हो। यहाँको धान मारेको चाहिँ फेरि बुधबार आउनेछ है त। ट्याक्क पल्टाडी नै बनाउनु पर्छ पराल हाल्नको लागि। ट्याक्क यो मासको दाल है, त्यसको बुट पनि सबै ल्याइसक्यो है काटेर। त्यहाँ धानको कुन्यु यत्रो ठुलो छ। अब हामी खाजा खानेछौँ है त। भोक पनि लागिरहेको छ, खाजा खानेछौँ। अनि बाबा र आमा चाहिँ गोठ अनि हामी चाहिँ गाउँ है त साथी हो। 3:30 तासै। यो चाहिँ अब बुधबार, यो चाहिँ बुधबार मार्ने धान है हाम्रो पिदोको। ट्याक्क हामीले परालले चाहिँ ढाकेर राखिसकेको छौँ है। पानी परालले ढाकेपछि चाहिँ पानी घुस्दैन नि त, हेर्नु होला है। यहाँनिर छ पराल। यो चाहिँ अब बुधबारको लागि है त साथी हो। अब बुधबार ल अब हामी घर जानेछौँ है। टाइम लगभग 4 बजेर 6 मिनट भयो। सुनसान हुन लाग्यो अहिले तलिहरू। यो चाहिँ हाम्रो पैदा भुजुङ गाउँमाथि छ है। घर फर्किँदै है त, यी धान बोकेर चाहिँ घर फर्किँदैछ। अब हामी उकालो चढ्नु पर्ने हुन्छ है। भुजुङ गाउँमा चाहिँ अहिले यस्तै चलिरहेछ है कामहरू चाहिँ, पराल बोक्ने धान बोक्ने है। ल है त युट्युब परिवारहरू, आजको भिडियो पनि धान काट्ने, त्यसपछि धान कुन्युमा हाल्ने, यताउता खाजा खाने गर्दा चाहिँ घर आउँदा नुहाइ धुवाइ यताउता गर्दा चाहिँ ढिलो नै भयो। इन्डिङ गर्न चाहिँ अलिकति बिचको भिडियो चाहिँ अलिकति गर्न पाएन, त्यसको लागि दुःख नमान्नु होला है। अनि यति भन्दै आजको भिडियो पनि है ल हाम्रो भुजुङ गाउँको रातिको झिलिमिली बत्ती बालेको अनि गाउँ झिलिमिली देखेको हेर्दै भिडियो पनि इन्डिङ गर्न चाहन्छु भन्दै अब बिदा हुन चाहन्छु है त सबैबाट। गुड नाइट एभ्रिवान, अनि सबैजनाको रात राम्रो होस् है त ल।